नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र आज तपाईँहरूले हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ हामीमाझ चर्चित नायक जयकिशन बस्नेत, त्यसै गरी उहाँको छेउमा बस्नुभएको छ उहाँको आफ्नै छोरी कलाकार नायिका जाह्नवी बस्नेत, त्यसै गरी जयकिशन बस्नेतको अर्को छेउमा बस्नुभएको छ वन्दना नेपाल, जो केही समय पहिला चाहिँ निकै लामो समय नाचेर चाहिँ गिनिज बुकमा नाम लेखाएर नेपालको नाम चिनाउन सफल बन्नुभएको थियो।
नमस्ते सबैजना।
त्यसै गरी अर्को छेउमा बस्नुभएको छ धुम फोरका प्रोड्युसर, नाम भन्नुहोस् त सर तपाईँको?
रवि कुमार महर्जन।
नमस्ते, मेरो नाम रवि कुमार महर्जन।
रवि कुमार महर्जन है। अनि त्यसै गरी यता हुनुहुन्छ नायक सन्जोग राणा, हजुर सन्जोग राणा, र अर्को छेउमा बस्नुभएको छ एलिसा सुनाजी।
राणा होला, जहिले राणा मात्र।
र तपाईँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु है।
Thank you so much.
धन्यवाद सबैलाई।
जय सर, आज धेरै मिडियाको साथीहरू आउनुभएको छ, तपाईँले बोलाउनु भएको छ, धुम फोर पनि तपाईँको आउँदैछ।
हजुर,
विशेष किनकि जयकिशन बस्नेतको हरेक पटक चाहिँ केही न केही एउटा एक्सक्लुसिभ आइरहेको हुन्छ नि त, यो पटक चाहिँ के छ भनिदिनुहोस्।
धुमफो चाहिँ अब हाम्रो यही आउने कार्तिक 18 गतेबाट लक्ष्मी पूजाको दिनदेखि अल नेपाल रिलिज हुँदैछ। धेरै समयदेखि बन्द भइरहेको हलहरू अधिराज्यभर नै, नेपाल अधिराज्यभर दसैँबाट खुल्दैछ र हाम्रो धुमफो चाहिँ कार्तिक 18 गते लक्ष्मी पूजाको दिनदेखि हामी चलाउँदैछौँ। र अहिले हामीले तपाईँहरूलाई बोलाउनुको कारण चाहिँ के भने धुमफोको पहिलो गीत सबै दर्शकवृन्दहरूले मलाई सोधिरहनुहुन्थ्यो होइन, भेट्दा अथवा फेसबुकमा अथवा होइन मेरो मोबाइल टिभीको कमेन्टहरूमा धुमफोको ट्रेलर चाहियो, गीत चाहियो भनेर सोधिरहनुहुन्थ्यो, कहिले आउँछ भनेर। र अहिले तपाईँहरूलाई बोलाउनुको कारण, मुख्य कारण चाहिँ भोलि, अब यो आज हाल्नेहरूको लागि चाहिँ भोलि होइन, अब भोलि हाल्नेलाई चाहिँ आजै फेरि भने मतलब असोज 11 गते सोमबार बेलुका 7 बजे मोबाइल टिभी मार्फत धुमफोको पहिलो गीत हामी रिलिज गर्दैछौँ। त्यही जानकारी सम्पूर्ण तपाईँहरू मिडियाको मान्छेदेखि लिएर हाम्रो दर्शकवृन्दहरूलाई पनि जानकारी गरौँ भनेर तपाईँहरूलाई बोलाएको छु। र तपाईँहरू आइदिनु भएकोमा सम्पूर्ण मिडियाहरूलाई हाम्रो धुम युनिटकै तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर जय सर, केही समय पहिला लकडाउन कोरोनाको कारणले गर्दा हल बन्द भयो, त्यसपछि धेरै फिल्महरू रिलिज भएका पनि छैनन्, कतिपय फिल्महरू तयारी अवस्थामा छन्, तर पनि लगानी डुब्छ कि भनेर चाहिँ चिन्ताको विषय बनिरहेको छ प्रोड्युसर कलाकार सबैलाई। यस्तो अवस्थामा तपाईँ चाहिँ निर्धक्क भएर फिल्म रिलिज गर्छु भनेर लागिरहनु भएको छ, लगानी डुब्छ कि जस्तो लाग्दैन?
होइन, अब त्यो एउटा फिल्म लाइन भनेको कस्तो भने त्यो एउटा जुवा जस्तै हो होइन। जो किनभने यो फिल्ममा कुन फिल्म चल्छ कुन फिल्म चल्दैन कसैलाई थाहा हुँदैन। अब चल्यो भने राम्रै हो, नचल्यो भने अब पुरपुरोमा हात लाउनु बाहेक केही पनि रहँदैन होइन। एउटा कुरो अब आशा छ होइन, किनभने योभन्दा अगाडिको पनि धुमको सिरिजहरू तिनटै सिरिज एकदमै राम्रो भएको थियो होइन। धुम 1, धुम 2, धुम 3 अत्याधिक रूपमा सफल भएको थियो। मलाई जहाँसम्म लाग्छ धुम 4 यत्रो समय 18-19 महिनादेखि बन्द भइरहेको फिल्म इन्डस्ट्रिजमा होइन, धुम 4ले केही न केही गर्ला भन्ने मैले आशा लिएको छु। र धुम 4 एकदमै राम्रो पनि बनेको छ। यसको कमेडी, यसको एक्सन होइन, यसको कथावस्तु सबै के हरेक चिज मिलेको एकदमै होइन। मैले मनोरञ्जनको 100% ग्यारेन्टी भनेर एउटा स्लोगन मैले धुम 1मा लेखेको थिएँ, अहिले फेरि आएर धुम 4मा पनि लेखेको छु। एकदमै एउटा प्याकेज बनेको छ, सबै के हाँसो अब आँसु होइन, लभ स्टोरी पनि होइन। अब एक्सनमा जस्तै यसमा म मात्र होइन अन्य कलाकार पनि हुनुहुन्छ। जस्तै मेरो चाहिँ एक्सनको साथमा कमेडी रोल छ। अब यता सन्जोग राणा हुनुहुन्छ, उहाँको फुल एक्सन रोल छ। यता जाह्नवी बस्नेत, उसको पेयर चाहिँ आज आउनु पाउनु भएको छैन। हाम्रो अनुश्रुत खड्का हाम्रो मोडल हुनुहुन्छ, उहाँ धुम 4बाटै डेब्यू गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो Guinness book of the world, के अरे Guinness book of the world रेकर्डमा नाम लेखाउन सफल वन्दना
Of the world.
नेपाल।
नेपाल, हाम्रो एलिसा सुनार, अर्को दुईजना नायिका नै आउनु पाउनु भएको छैन, एनी विष्ट, के अरे
हजुर, धुम फोरमा नायिकाहरू चाहिँ धेरै हुनुहुन्छ,
Urusa Pandey.
Dipti Lamichhane, Urusa Pandey, थुप्रै हुनुहुन्छ, शोभित बस्नेत, हाम्रो एनबी महर्जन द्वन्द्व निर्देशक सबै हुनुहुन्छ। के अरे
धुम फोरमा नायिकाहरू चाहिँ धेरै हुनुहुन्छ भन्ने कुरा आएको छ, कतिजना हुनुहुन्छ नायिका?
यसमा मेरो नायिका चाहिँ 6जना छ है।
हजुर, फिल्मभित्रको नायिका?
फिल्मभित्र त हुँदैन, साँच्चीकै हुन्छ 6जना।
हजुर, होइन मेरो नायिका भन्नुभयो, फिल्मभित्रको नायिका।
जस्तै होइन, यसमा 7जना नायिका छ, 7जना, जाह्नवी समेत 7जना भयो।
हजुर हजुर
जाह्नवीको अलिकति भिन्दै अर्कै टाइपको रोल छ, एक्सन प्लस रोमान्टिक होइन।
हजुर
मेरो चाहिँ अहिले फुल कमेडी भएर होइन, मेरो चाहिँ यसमा 6जना हिरोइन छ।
हजुर, म जानु विश्व बोल्छु केही समय।
हजुर।
बुबासँग फिल्म गर्दा किनकि लभ सिन रोमान्स सिन
जय किसान भन्दा पनि हुँदैन, बुवा नै भन्नुपर्छ खालि।
होइन, किनकि बाबु छोरी सँगसँगै एउटै फ्रेममा हुनुहुन्छ होइन।
अब फेरि बाबु छोरी भन्नुभयो।
ठिक छ, दिदी भाइ भनौँ ल, जय भाइ सर चाहिँ आज जाह्नवी दिदी हुनुहुन्छ होइन।
तपाईँहरू दुवैजना एकै फिल्ममा हुनुहुन्छ, सँगसँगै काम गर्दा चाहिँ हुन्छ नि त, अब आफ्नै परिवारभित्रको मान्छेसँग काम गर्दा अलि अप्ठ्यारो हुने रहेछ कि अलि सजिलो हुने रहेछ कि, तपाईँलाई चाहिँ कस्तो महसुस भयो व्यक्तिगत रूपमा?
एकदमै सजिलो चाहिँ महसुस भयो मलाई अप्ठ्यारो भन्दा पनि, किनभने एक त होम प्रोडक्सनको मुभी भइसकेपछि अलिक बढी माया लाग्दो रहेछ कि जस्तो लाग्यो आफ्नो मुभी भएपछि होइन। किनभने अरू मुभीमा म सिर्फ एज अ एक्ट्रेस भएर काम गरिरहेको हुन्छु भनेदेखि धुम 4को सुटको बेला चाहिँ म ओभरअल हरेक चिजहरूलाई चाहिँ वाच गरिरहेको हुन्छु कि हेरिरहेको हुन्छु कि मेकिङ कस्तो भइरहेको छ, काहीँ केही चुक भइरहेको छ कि कमीहरू होइन, यो सबै चिज चाहिँ म अलिकति वाच गरिरहेको हुन्छु। तर त्यो हुँदा हुँदै पनि एउटा घरको फिल्म भएको भएर चाहिँ काम गर्न सजिलै भयो।
काम गर्न सजिलो भयो होइन?
हजुर।
तपाईँले पहिला पञ्चायत खेल्नुभयो, धेरै मुभीहरू खेल्नुभयो, बुबासँग सायद यो बुबा भन्दाखेरि अब नायक जयकिशन बस्नेतसँग चाहिँ तपाईँको दोस्रो स्क्रिन सेयर होला होइन ठुलो पर्दामा?
जय किसन।
थर्ड हो।
तेस्रो भइसक्यो।
हजुर, हिरो नम्बर 1 अनि लक्ष्मी पूजापछि अहिले धुम।
हजुर, विशेष गरी बस्नेत परिवारको कार्यक्रम हुँदा सबै बस्नेतहरूले एकसाथ देखिन्छ। केही समय पहिला डाँडापारीको बरपिपल प्रिमियर भएको थियो, म त्यसमा पनि पुगेको थिएँ, जयकिशन बस्नेत पनि पुग्नु भएको थियो।
हजुर। हजुर।
तर आज चाहिँ यसमा चाहिँ शोभित बस्नेत देखिनु भएन नि, कारण किन? जय सरलाई मेरो प्रश्न।
मैले बोलाएको छैन त कहाँ
उहाँ पनि कलाकार हुनुहुन्छ होइन धुमफोरमा?
छ, पछि आउनुहुन्छ नि त। अहिले जस्तै भोलि गीत रिलिज हो होइन, अब भोलि गीत रिलिजको बेलामा जस्तै ऊ छ, वन्दना छ, म छु, जान्वी छ, सन्जोग छ, एलिसा छ, अर्को दुईजना नायिका आउनु भएको छ होइन, एनी विश्व र मैले भने के अरे दिप्ती लामिछाने, अनि ऊ हाम्रो अनुश्रुत खड्का चाहिँ काठमाडौँ बाहिर थियो, काठमाडौँ चाहिँ आइपुग्यो तर आज यहाँ आउन पाएन होइन। हामीले गीतकै कलाकारहरू मात्रै अहिले राखेका छौँ र हाम्रो निर्माता रवि कुमार महर्जन पनि हुनुहुन्छ होइन। अनि हामी मात्रै बसेर पालो छ, किनभने
भनेपछि तपाईँले बोलाउनु भएन, शोभित सरले तपाईँले बोलाउनु भएन आज?
आज बोलाएको थिइनँ, किनभने 4वटा गीत छ, टेलर दुईवटा छ, टाइम बाँकी छ नि, आउँदै गर्छ नि। अब अर्को हप्ता अर्को गीत रिलिज हुँदैछ, टेलर रिलिज हुँदैछ।
बस्ने ठाउँ पनि कम नै छ नि त।
हजुर, बस्ने ठाउँको समस्याले गर्दा बोलाइएन, भए त बाहना नै भयो होइन।
त्यही बेला
वन्दनाजी,
हजुर।
तपाईँको सायद पहिलो होला होइन ठुलो पर्दाको फिल्ममा चाहिँ पहिलोपटक तपाईँले स्क्रिन सेयर गर्नुभएको छ नायक जयकिशन बस्नेतसँग होइन?
हजुर। हजुर।
तपाईँको भूमिका चाहिँ कस्तो छ थोरै भन्न मिल्छ? मिल्छ भने बताइदिनुहोस्।
म अब जय सरको अपोजिटमा हो। जय सरले अहिले पनि भनिहाल्नुभयो कमेडी जनरबाट हामी चाहिँ कमेडीमै छौँ।
हजुर हजुर,
अनि अब त्यही कमेडी नै छ, अब अरू के के छ भनेर चाहिँ ठ्याक्कै खुलाउँदाखेरि सबै थाहा भइहाल्छ, एकैचोटि हलमै गएर हेर्ने। ओभरअल कमेडी नै गरेको छु भनौँ सरको अपोजिटमा, सरसँगै।
दर्शकहरूले पर्दामा चाहिँ नायक जयकिशन बस्नेत र वन्दना नेपाललाई चाहिँ एज अ हिरोइन हिरोइनको रूपमा चाहिँ देख्न सक्नुहुन्छ होइन?
हजुर।
तपाईँले सँगसँगै स्क्रिन सेयर गर्नुभएको छ।
यसमा मेरो 6जना हिरोइन भनेको थिएँ नि, 6जना मेरो बुढी हुन्छ, तर एकजना बुढी
हजुर हजुर,
क्या हो?
त्यो त मैले पहिल्यै भन्ने त्यो फरक पर्छ।
6जना मध्येको एकजना।
मेरो 6जना बुढी हुन्छ क्या, 6जना बिहा हुन्छ मेरो, 6जना स्वास्नी मध्येको एकजना
हजुर हजुर
म जेठी भएपछि अब
र जेठी,
हजुर, बाहिर
के के छ होला भनेर आफै।
काममा पनि जेठी छ फेरि, एकदम राम्रो काम गरेछ नि सर।
हजुर हजुर, बाहिर बजारमा पनि भन्ने गर्छन् कि विशेष गरी जयकिशन बस्नेतको नाम सोध्यो भने चाहिँ किशन हुन त अब किशन भगवान् पनि धेरै गोपिनीहरू त भगवान्ले पनि घुमाउनुहुन्छ होइन।
Thank you.
नायक जयकिशन बस्नेतले नि वास्तविक जीवनमा पनि गोपिनीहरूको सङ्ग चाहिँ धेरै गर्नुहुन्छ भन्ने कुरा आउँछ नि
कस्तो बेला सोधे फेरि?
है। त्यही भएर मैले सही समयमा सोधेको होइन, किनकि मम्मी अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ छोरीलाई पनि चिन्ताको कुरा हुनसक्छ नि त, कुन हुनुहुन्छ कन्फ्युज हुनु होला फेरि कसलाई भन्ने कसलाई।
कस्तो बेला सोध्छ होइन, मेरो त्यो फरक त पर्दैन होइन, मेरो गर्लफ्रेन्डहरू उसले चिन्छ पनि होइन, त्यसमा टेन्सन छैन।
हजुर, अरू अरू अरू
फेरि त्यो सबै पोइन्ट पोइन्ट टिपेर राख्नुपर्छ त।
अरू
हजुर
जस गर्लफ्रेन्डहरू भन्छ चिन्छ नि त।
हजुर, बुवा जानु, बुवा दोस्रो विवाह गर्ने भन्नुहुन्छ नि
मैले कहिले भने
होइन?
कहिले भन्नुभयो?
हरेक अन्तर्वार्तामा भन्नुभएको छ
यस्तो भन्नुभयो?
के भन्छ?
म होइन, हरेक अन्तर्वार्तामा म सिङ्गल छु, मेरो बच्चा छन् तर म विवाह गरेको छैन, म सिङ्गल छु भन्नुहुन्छ।
No, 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 no. That's wrong statement. Somewhere that is right, होइन? तर that doesn't mean कि he wants to get married, के उहाँलाई बिहे गर्ने इच्छा होइन, तर he is kind of single in his life. अनि यदि he is dating somebody जसले चाहिँ साँच्चीकै जेन्युन रिलेसनसिप एज अ राम्रो साथी छ भनेदेखि I don't mind होइन, तर that doesn't mean कि like
As a good friend or as a good mother?
as a good friend of course, come on, like म यत्रो ठुलो भइसक्यो, अब बिहा गर्ने उमेर त ड्याडको छैन अहिले होइन, तर ड्याडको इच्छा पनि त छैन नि, गर्ने इच्छा भएदेखि त I will support हिम, उहाँलाई पनि ममलाई पनि बोथलाई होइन।
अब त छोरीको। हजुर हजुर,
तर यदि उहाँहरू दुईजना अहिले अब खुसी नै हुनुहुन्छ, राम्रै भइरहेको छ। र जुन यो केटीहरूको मामलामा चाहिँ ड्याडलाई पोइन्ट आउट गरिरहेको हुन्छ मान्छेहरूले, I wonder कि लाइक I think केटीहरूको चाहिँ मिस्टेक हो जस्तो लाग्छ क्या, किन भन्दाखेरि They know कि म एज एन डटर एउटा छोरी होइन, अलरेडी फिल्म इन्डस्ट्रीमा छु भनिसकेपछि चाहिँ थाहा हुँदा हुँदै पनि यदि अब ड्याडको चार्मले उनीहरू एट्र्याक्ट हुन्छ भनेदेखि I can not help it.
This is फुतुरे क्यान्सर, मलाई इङ्ग्लिस आउँदैन, this is फुतुरे क्यान्सर भनेर भविष्यले भन्छ भने क्या।
हजुर, होइन उहाँले निकै एकदम यो कुरालाई दर्शकहरूले देश तथा विदेशबाट हेर्ने दर्शकहरूले कतिले कसरी बुझ्नुभएको छ होइन, वास्तवमा कुरा राम्रो पनि आएको छ मिलाएर बुझ्ने हो भने। जय सरलाई सोध्न चाहन्छु, उहाँले एकदम पोइन्टको कुरा गर्नुभयो कि जाह्नवीले, अब त उमेर उहाँको भइसक्यो, उहाँको चाहिँ ज्वाइँ खोज्न लाग्ने बेलातिर आमा खोज्न लाग्न त भएन नि त भन्ने
मैले कहाँ खोजेँ त
उहाँले खोज्नु भएको छैन के।
होइन, अब चाहिँ ज्वाइँ त खोज्न लाग्न पऱ्यो नि त, आमा खोज्नतिर लाग्न भएन।
अब ज्वाइँ खोज्ने बेला भइरहेछ होइन।
हजुर, कस्तो खाले चाहिँ ज्वाइँ चाहिने किनकि आज?
अब होइन, अहिलेको जमानामा हामीले खोज्दैन, ऊ आफैले खोज्छ।
सी हाम्रो यतिसम्मको अन्डरस्ट्यान्डिङ लेभल छ कि होइन, यदि ड्याड आफ्नो लाइफमा खुसी हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ, फ्यामिलीलाई फुल टाइम दिइरहनु भएको छ, फ्यामिलीमा कुनै कुरामा पनि लापरवाही भएको आजको दिनसम्म मैले थाहा पाएको छैन होइन।
हजुर,
देख्यौ, पछि तिमीहरूलाई काम लाग्छ।
हो, अनेस्टली, किनभनेदेखि not just as a father होइन, एज अ फ्रेन्ड पनि हुनुहुन्छ कि हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, हरेक कुराहरू बुझ्नुहुन्छ, घरमा पनि एकदम राम्रो वातावरण छ। सो यो अरू कुरा भनेको यो एक्स्ट्रा कुराहरू हो जुन चाहिँ हरेकजना मान्छेको लाइफमा सानोतिनो कुराहरू आइरहेको हुन्छ, कसै कसैले त्यो कुरालाई ठुलो बनाएर अब मिडियाको अगाडि ल्याउन कोसिस गर्नुहुन्छ, बट that's रङ।
ठुलो बुवा र तपाईँको बुबाको चाहिँ सम्बन्ध जम्दैन हो तपाईँ, किनकि तपाईँले त सत्य बोल्नुहुन्छ नि त।
जम्छ। हजुर हजुर,
को ठुलो बुवा भने
ठुलो बुवा भन्नाले शोभित बस्नेत र जयकिशन, हजुर, विशेष गरी शोभित बस्नेत र जयकिशन बस्नेतको चाहिँ सम्बन्ध थोरै बिग्रिएको,
होइन, उसको ठुलो बुवा धेरै छ क्या, त्यही भएर भने।
that's not true. बिग्रेको छैन, एकदमै राम्रो छ सम्बन्ध। अब त्यो देखावटी सम्बन्ध होइन, असली सम्बन्ध हो यो होइन। र उहाँहरू पुरा जिग्री यसरी यसरी त हिँड्नु हुँदैन, तर परिआएको समयमा दाजुभाइ यत्तिकै हुनुहुन्छ होइन।
दुःखमा एकसाथ हुनुहुन्छ।
दुःखको बेला हो, सुखको बेला त सबैजना
एउटा सानो कुरो भनिदिइहाल्छु है, अस्ति भर्खर मेरो एउटा फाइट पऱ्यो थानकोटमा होइन, यो पनि थियो खास फाइट भयो होइन, साँच्चीकै रियल फाइट होइन, रियल फाइट सुरु भयो ऊबाट, जाह्नवीबाट होइन।
हजुर हजुर हजुर, फिल्म सुटिङको फाइट कि साँच्चैको? हजुर हजुर
जाह्नवीको एक ठाउँ झगडा परेछ, अनि उनीहरूले त्यो ग्याङ ल्याउने स्याउने कुरा गरेछ।
हजुर
थानकोटमा मलाई ग्याङ ल्याउनु होइन, अनि मैले थाहा पाएँ, म त सुतिरहेको थिएँ होइन, अनि म माथि गएँ, माथि गएको त माथिबाट यिनीहरू झगडा गरिरहेको छ। अनि त्यसपछि म गएर त्यो हाम्रो त्यो धुम्फोमा मैले एउटा 9 स्टिक चलाएको छु कि, त्यही 9 स्टिक थियो, 9 स्टिक, अनि त्यो लिएर त्यो पोल खोल्ने होइन के अरे होइन, अनि त्यो लिएर गइहालेँ।
हजुर, ज्याकी चन्दवाला। हजुर
अनि त्यहाँ पऱ्यो, त्यसपछि मैले त्यो बाङ बाङ बुङ पार्न थालेँ होइन। सबैभन्दा पहिला त्यहाँ हान्न आउने सोभित नै थियो, दौडेर आयो होइन, आएर त्यो के अरे त्यो जस्ताहरू होइन,
हजुर
जस्ताको बार।
जस्ताहरू त्यो बार रहेछ होइन, बार बाङ बुङ भत्काइदिइहालेँ।
हजुर
अझ मैले रोकाएँ उसलाई।
सो परिआएको समयमा दाजुभाइ जहिले पनि एकअर्काको लागि हुनुहुन्छ र बिना काम उहाँ पनि एकदमै व्यस्त हुनुहुन्छ, ड्याड पनि बिजी हुनुहुन्छ, त्यो खाली टाइममा यसरी हिँड्नु is not necessary.
उहाँको र मेरो कुरा नमिल्ने एउटै चिजमा हो सोभित दाइ र मेरो।
हजुर
उहाँले महानायक भुवन केसी भन्नुहुन्छ, म राजेश हमाल भन्छु।
हजुर हजुर हजुर, त्यसमा चाहिँ मिल्दैन।
यो कुरामा कुरो मिल्दैन, त्यति हो।
महानायिका चाहिँ अब शोभित बस्नेतले चाहिँ गौरी मल्ल भन्नुभएको छ, जयकिशन बस्नेतले चाहिँ करिश्मा मानन्धर भन्ने कि गौरी मल्ल भन्ने?
छैन, म सम्पूर्ण नायिकाहरू महानायिका नेपाली फिल्ममा कोही पनि छैन, स्पष्ट रूपमा देखिएको छैन क्या।
महानायिका चाहिँ को?
जसरी राजेश हमाललाई महानायक भनेर यसो जोसुकैलाई सोद्धा नि भन्छ कि महानायक को भनेर बाटोमा गएर सोध, सबले राजेश हमाल भनिहाल्छ।
हजुर
तर नायिकामा कोहीले गौरी मल्ल भन्ला, कोहीले करिश्मा मानन्धर भन्ला, कोहीले रेखा थापा भन्ला, कोहीले होइन प्रियङ्का कार्की भन्ला, त्यो बाँडिएको छ क्या। मैले त्यो
हजुर
जो जोसँग नजिक छ त्यही नै भयो।
योभन्दा अगाडिको इन्टरभ्यूमा भनिसकेको छु मैले, किनभने नायिकाहरूको फिल्मी करियरको जुन अवधि हुन्छ नि, टाइमलाइन अलिक छोटो हुन्छ क्या, किन त्यो घर परिवार त्यो अनेक होइन बच्चा बच्ची, त्यो कारणले गर्दाखेरि उहाँहरूलाई त्यो भाव होइन, त्यो विडम्बना पनि भन्छु म।
हजुर,
उहाँहरू रेगुलर दिन पाउनुहुन्न नि त। हाम्रो नेपाली चलन चल्ती त्यस्तै छ, यो युरोप अमेरिकामा जस्तो बिहा गरेर बच्चा पाएर पनि त्यो गर्ने यहाँ छैन नि त।
अहिले त परिष्कृत भएको छ समाज, अझै सुध्रिएको छ होइन।
धुम्फोको गीत भोलि 7 बजे मोबाइल टिभीमा पहिलो गीत रिलिज हुँदैछ। अब यता यता
हजुर हजुर, के अरे सन्जोगजी,
यस भन्नुहोस्।
तपाईँ चाहिँ धुम 4मा विशेष गरी तपाईँको धुम 3मा पनि तपाईँले हामीले देख्न पाएको, धुम 3 कि हिरो नम्बर 1मा तपाईँलाई
टूमा, धुम टूमा
टूमा
धुम 2मा होइन, धुम 2मा पनि तपाईँको अभिनय निकै तारिफयोग्य थियो, धेरैले मन पनि पराउनु भएको थियो। फिल्म हल सिनेमा हलमा जाँदा पनि यो क्यारेक्टर चाहिँ वाउ है, मलाई एकदम मन पऱ्यो, राम्रो लाग्यो भन्नुभएको थियो। तपाईँको अभिनयको धेरैले तारिफ गर्नुभएको छ। यसमा चाहिँ तपाईँ कस्तो भूमिकामा आबद्ध हुनुभएको छ धुम 4मा चाहिँ?
म त एउटा कुरा म अहिले भनिदिन्छु, मैले धुम 3 नखेलेर राम्रो गरेँ जस्तो लागिरहेछ। किनभने मलाई धुम टूमा इन्सपेक्टर बनाइदिनु भएको थियो, अहिले धुम फोरमा डिएसपी।
हजुर
मलाई थ्रीमै डिएसपी बनाइदिनु थियो, अहिले एसपी बनाएर चाँडै रिटायर गरिदिनु हुन्थ्यो होइन।
हजुर
म त एउटा एउटा ग्याप छोड्छु भन्ने सोचिरहेको छु।
हजुर। भनेपछि अब धुम 5मा फेरि सन्जोग राणा देखिनुहुन्न।
नआउने न त तुरुन्तै एसपी बनाएर रिटायर गरिदिनुहुन्छ।
हजुर, फेरि एसएसपी।
त्यसपछि नभ्याउनु पनि सक्छु नि त होइन, 6 8सम्म त।
हजुर
त्यो भएर लामो समय खेल्नलाई एउटा एउटा ग्याप चाहिँ गर्छु भन्ने सोचिरहेको छु।
अब धुमटुमा इन्सपेक्टर अहिले डिएसपी होइन, अब आउने फिल्ममा एसपी भन्नु खोजेँ कि।
हजुर हजुर हजुर।
अनि म चाँडै रिटायर हुन्छु नि त फेरि
कुनै सुटिङका तपाईँहरू सँगसँगै सुटिङ गर्दा, किनकि विभिन्न जिल्लाहरूमा धेरै ठाउँहरूमा सुटिङ गर्नुभयो, तपाईँहरूले कुनै दर्शकहरूलाई सुनाउन लायकको कुनै रमाइलो क्षण छ भने तपाईँले सुनाइदिनुहोस् न सन्जोगजीले चाहिँ।
होइन। यस्तो छ, रमाइलो क्षण त हर क्षण रमाइलो नै थियो।
हजुर, ती मध्येका पनि अझै रमाइलो क्षण।
कारण के भने जय दाइसँग गएपछि त्यत्तिकै रमाइलो छ। अब सबै रमाइलो छ, कुन सुनाउने हो?
सबै धेरै रमाइलो भयो क्षणहरू हो।
धेरै धेरै क्षण रमाइलो भयो। त्यहाँमाथि पनि
यसमा के के चिज चाहिँ होइन अलिकति
एउटा छ नि, एउटा मैले सम्झाइदिइहालेँ रमाइलो। No no not the prank one.
प्र्याङ्कवाला चाहिँ मलाई
हामी सुट गर्न गएको थियो नि त्यहाँ रोशन दाईको रिजोर्टमा, अनि राति बाघ आउँछ कुरा थियो,
जङ्गलभित्र थियौँ हामी,
त्यो चितुवा चाहिँ आउने थियो, त्योभन्दा पनि रमाइलो पार्ट चाहिँ एउटा छ।
आएको पनि थियो एकचोटि।
मलाई थाहा थिएन कि त्यो प्र्याङ्क भइरहेको रहेछ।
बाघै आउँथ्यो त्यहाँ।
के अरे दुईजना आउनुभयो, आएर पैसाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो जान्वीसँग। सोध्यो होइन होइन भन्दा थियो, दाइलाई सोधेको खोइ थाहा छैन अरे, यत्तिकै त्यो सुटिङ डिस्टर्ब गरेर भन्ने भएर चाहिँ अनि समातेर घिसारेर फ्याँकिदिएको थिएँ। लास्टमा त्यो चाहिँ प्र्याङ्क थियो, थाहा थिएन मलाई।
त्यो चन्द्रशेखर शाही भन्ने
उहाँहरूले चाहिँ प्र्याङ्क गर्न आउनु भएको रहेछ क्या।
ए तपाईँले चाहिँ प्र्याङ्क गर्न आएका टोलीले साँच्चैको
टिपेर फालिदियो उनले।
मलाई थाहा थिएन,
थाहा भएन, टिपेर फालिदिनु भयो।
मैले तानेर घिसारेर फालिदिएको।
हजुर
मलाई पछि पनि त्यत्रो बेर हुँदा पनि मलाई त्यो फ्यालिसक्दा पनि प्र्याङ्क भन्दा पनि लागिरहेको थिएन क्या, रियल नै लागिरहेको थियो कि यिनीहरू बढी नै बोलिरहेको जस्तो लागिरहेको थियो।
हजुर
पछि प्र्याङ्क रहेछ।
अनि अर्को एउटा कुरा उसले बिर्सेछ होइन, एउटा मैले सम्झेँ होइन, एउटा एकदम रमाइलो पनि अलिकति अर्को टाइपको पनि छ होइन।
हजुर
एउटा केटा थियो होइन, अलिकति पूर्वतिरको डन रहेछ होइन, त्यो कुरो के।
हजुर
अनि आउने होइन, यत्रो ठुलो डिङ्गो लगाएर आउँथ्यो होइन, अनि होइन, अनि आएर होइन सुटिङमा आएर डिस्टर्ब गरेर नि है, म पूर्वको डन, म ए यहाँ दादा ऊ के के भनिरहेको थियो।
हजुर
अनि त्यसपछि अनि फिल्म पनि खेलाएको छ उसले धुम्पोमा। अनि त्यसपछि अनि सन्जोग र उसको हामीले फाइट राखेको थियौँ फिल्ममै के।
हजुर
अनि उसले पनि साँच्चीको हान्यो, उसले पनि साँच्चीको हान्यो, उसले एउटा टर्निङ किक हानेको थियो।
हजुर
त्यो चिज मैले मोबाइल टिभीमा धुम्पोको सुटिङ रिपोर्ट पनि हालिदिएको छु होइन। एउटा किक यस्तो खायो यो के अरे गर्दनमा, ड्याममा ढल्यो त्यो टोपी सहित उता गयो होइन, जुरुक्क उठ्यो भङलङ्ग ढल्छ है, जुरुक्क उठ्यो भङलङ्ग ढल्छ होइन।
हजुर हजुर।
हामी त ल यो मऱ्यो खुस्क्यो भनेर मैले के सोचेँ भने अब सन्जोग जेल गयो।
अब मेरो फिल्म रोकिने भयो भन्ने चिन्ता थियो।
म होइन स्योर सर्टै हान्दैछ।
त्यो पनि भयो एउटा, त्यो पनि छ।
हजुर
त्यो पनि खास कस्तो कारणले भइदियो भने इन्डस्ट्रीको बारेमा कम बुझेको मान्छे थियो, इन्डस्ट्रीको बारेमा भयङ्कर गफ गरिरहेको थियो। गफ गर्दा गर्दै दाइलाई पनि गाली गरिरहेको थियो, एनबी गुरुवालाई पनि गाली गरिरहेको थियो।
हजुर।
अनि मैले एउटा सुज लगाएको थिएँ, यो सुजको कति हो, पैसा कति हो, सस्तो छ, मेरो 23,000को यो भनेर देखाइरहेको थियो।
एनबी मर्जन। हजुर हजुर
पोज लाउने
अनि मैले के भनेँ भने जुत्ता जुत्तै हो, खुट्टामा लाउनु दाइ टेन्सन नलिनु भनेको नि खोजिरहेको थियो। पछि जाँड खाएर सुटमा आएर म पनि फाइट खेल्ने भन्यो, ल भनेर एउटा कम्पोज राखेको, उसले रियलमा हान्यो। उसको 23,000को जुत्ता अलिक बलियै थियो है।
हजुर।
अनि त्यसपछि लाग्यो मैले अब मतलब ब्लककै थियो,
लाग्यो तपाईँलाई लाग्यो? हजुर हजुर।
ब्लग थियो।
अब किनभने डाइरेक्टरले दिएको हिरोले ब्लक नै गर्छ प्रायः जस्तो, खुट्टा हतपत खाँदैन नि त। ब्लक गर्दै थिएँ, त्यसपछि रियल भइसकेपछि मैले पनि एक सर्ट हिर्काइदिएको, आफैलाई पनि गिल्ट भयो त्यो चाहिँ
अनि अर्को कुरो नि एउटा अनुभव चाहिँ अलिकति त्यो चाहिँ दुःखदै भन्छु होइन।
आफैलाई गिल्टी भयो। हजुर
धुम्फोको पहिला क्यामेराम्यान चाहिँ हाम्रो जनक भन्ने हुनुहुन्थ्यो।
हजुर। अब लमजुङको हुनुहुन्थ्यो उहाँ होइन, उहाँ मेरो छिमेकी पनि हुनुहुन्छ।
अनि उहाँले हजुर उहाँले चाहिँ बिचमै आत्महत्या गर्नुभयो। अनि त्यसपछि हामीले विनोद सापकोटा र हाम्रो गोकुल उसलाई खिचायौँ। र एउटा अर्को दुःखद घटना त्यो छ। र हाम्रो धादिङ बेसीमा एउटा गीत छ, अब त्यो पछि आउँछ, यो धुम्फोको भोलि आउने गीत चाहिँ होइन, त्यो अर्को गीत छ एउटा, हामीले धादिङ बेसीमै सुटिङ गरेका थियौँ, त्यो गीत चाहिँ अहिले पछि आउँछ। र त्यहाँ पनि हाम्रो फाइट भइरहेको थियो है, त्यो पनि एउटा अनुभव छ फेरि।
हल्का। यसपालि धुममा 3-4वटा फाइट भयो।
अनि त्यो क्यामेराम्यान चाहिँ एकजना फेरि क्यामेराम्यान छ भन्नु खोजेँ भने अरू मान्छेहरूसँग त्यो यो फिल्ममा अर्को एकजना कलाकार थियो, अनि त्यहाँ आएर त्यो खुकुरी रम खाएर अलिकति खुकुरी खुकुरी जस्तो कुरा गर्नु थाल्यो।
हजुर हजुर।
अनि त्यसपछि होइन, अनि हामीले बचाइदियो त्यसलाई, त्यो फिल्मबाट पनि निकालिदियो हामीले, त्यो नि भएको छ।
यो सुटिङमा धेरै कलाकारहरू विभिन्न जिल्लामा विभिन्न क्षेत्रमा पुगिरहनु भएको हुन्छ, सबैको यस्तै झगडा पर्छ कि विशेष गरी नायक जयकिशनको मात्रै चाहिँ बढी लफडा पर्ने झगडा पर्ने हो?
मेरो अलिकति बढी पर्छ, कारण किनभने होइन मान्छे मलाई त्यो होच्याएको खिस्याएको मन पर्दैन कि, जिस्किनेमा म तिमीहरूलाई थाहा छ त, ए अरूलाई थाहा नहोला नि त होइन। जस्तै म सबैसँग मिल्ने मान्छे हो होइन, तर अलिकति होच्याउने खिस्याउने होइन, अलिकति डोमिनेट गर्ने तालले कुराहरू भने म भनिहालेँ नि, कसरी इँटले हान्छ नि म ढुङ्गाले हान्छु हान्छु।
मेरो बुझाइ चाहिँ के हो भने जय दाइसँग काम गरिरहँदाखेरि मेरो दाइसँग 3-4वटा काम सँगै गरेँ।
अरू फिल्म पनि काम गर्दाखेरि अरू फिल्ममा कसैले करायो भनेदेखि जस्तो थर्ड पार्टीलाई हाम्रो टिमभित्र कसै मान्छेलाई करायो भने त्यो मान्छेले प्रत्युत्तर दियो भने चाहिँ अनि हामीले पनि क्वेसन गर्नु सुहाउँछ अथवा छेक्ने खालको हुन्छ नि त। अन्त पनि झगडा परिरहेको हुन्छ। अन्त चाहिँ के हुन्छ भने या दाइ सरी हाम्रो मान्छेको गल्तीमा तानिरहेको हुन्छ। दाइकोमा चाहिँ त्यो हुँदैन। गल्ती के हो, आफ्नो मान्छेको छ भने आफ्नो मान्छेलाई थप्पड हिर्काइदिनुहुन्छ, उनीहरूको गल्ती छ भने जोसुकै होस्, उनीहरूको गाउँ होस्, टोल होस्, समाज होस्, नगरपालिका होस्, मतलब भएन, लड्नुहुन्छ। अनि लडिसक्दाखेरि चाहिँ के हुन्छ, गल्ती नहुने बित्तिकै अलिकति लड्न जोस पनि बढी नै आउँछ क्या। अनि त्यो भएपछि चाहिँ अगाडिको जाँदाखेरि कहिले उनीहरूले हेरेको होला, कहिले हामीले हेरेको होला, त्यो चाहिँ हुन्छ नि। दाइकोमा चाहिँ बढी झगडा पर्नु कारण चाहिँ त्यही नै हो, सहनुहुन्न।
हजुर,
किनभने विगत 30-40 वर्षदेखि यही फिल्डमा हुनुहुन्छ, यही फिल्डलाई माया गर्नुहुन्छ नि। भोलि हामी
40 वर्ष लगाइसक्नुभयो जयकिशन दाइ,
म होइन फिल्म लाइनमा लाग्यो 30 वर्ष भइसक्यो,
मैले भनेको
उमेर चाहिँ?
उमेर 18।
10 वर्ष त प्लानिङ पनि थियो होला नि त, हिरो खेल्छु भन्दै त थियो नि त।
हजुर
होइन, म बाल कलाकारदेखि लाग्यो भएर होइन, मेरो फर्स्ट फिल्म सन्जोग भन्ने फिल्म थियो,
हजुर
सन्जोग
सन्जोग, ए सन्जोग राणा, मेरो फर्स्ट फिल्मको नाम सन्जोग हो होइन।
हजुर
अनि त्यो म बाल कलाकारदेखि हिसाब गर्ने भने ठ्याक्कै 30 वर्ष भयो, 30 वर्ष भयो।
हजुर
यता हाम्रो रवि कुमार सर,
हजुर, म केही समयपछि पुग्छु। केही समय वन्दनाजीसँग कुरा गर्दैछु म। वन्दनाजीले पहिलोपटक चाहिँ स्क्रिन सेयर गर्नुभएको छ, किनकि तपाईँले सबैभन्दा लामो समय नाचेर डान्स गरेर चाहिँ गिनिज बुकमा नाम लेखाउनु भयो। नाच्ने बित्तिकै चाहिँ वन्दना नेपालको माधव कुमार नेपाल चाहिँ मेरी नातिनी भन्दै अँगालो मारेका तस्बिरहरू भिडियोहरू पनि निकै ट्रोल बनिरहेका थिए होइन। पहिला चिनेनन्, अहिले चाहिँ चिने भन्ने कुराहरू आइरहेका थिए। मुभी त सकियो, अब वन्दना नेपाल भोलिका दिनदेखि पनि नेपाली फिल्मी क्षेत्रमै लागेर अरू मुभीहरू खेल्ने अघि बढ्ने कि यो एउटा मुभी चाहिँ ट्रायलको रूपमा मात्रै चेक गर्नुभएको कि मुभी लाइनमै आफ्नो क्यारियर बनाउँछु भन्ने सोच छ कि तपाईँको चाहिँ सोच के थोरै भनिदिनुहोस्।
यस्तो हो, अब यो मुभी गरिहालेँ होइन, अब यो एउटा लर्निङ फेज हो। अब यसमा कतिपय कुराहरू आफूले नजानेको कुराहरू पनि छ होइन। अब अहिले आफूले हेर्दाखेरि पनि मैले यहाँ अलिक बेटर गरे भए हुन्थ्यो भन्ने लाग्छ। अहिले पनि मुभीहरू एडिट गर्ने बेलामा हेर्न जाँदाखेरि मैले बिगारेछु कि जस्तो अहिले चाहिँ लाग्छ त्यो सेटमा नलागेर। अनि अब लर्निङ फेज हो, गर्दै जाँदाखेरि सरले भने जस्तै अब त्यसमा लत लाग्दै जान्छ अनि गर्न मन लाग्छ होइन। अब यत्रो धेरै सिनियर हुनुहुन्छ, मैले त कति धेरै कुराहरू सिक्ने मौका पनि पाएँ यो मुभीबाट। अब बिस्तारै पनि गर्नेछु, अब राम्रो प्रोजेक्ट आयो भने।
हजुर, छेउमा बस्नुभएको छ प्रड्युसर हुनुहुन्छ रवि सर।
हजुर
अब प्रड्युसरलाई त अरू प्रश्न के नै सोध्नु र होइन, प्रड्युसरहरूले चाहिँ सुटिङमा निकै रमाइलो पनि हुन्छ, तनाव पनि हुन्छ भन्छन्।
हजुर,
धुम फोरमा जम्मा लगानी चाहिँ भन्न मिल्छ कि मिल्दैन, कति भयो रवि सर?
भन्न त किन नमिल्ने र। अब धुम्फोमा अहिलेसम्म लगानी भएको भनेको तपाईँको यो हाम्रो पोस्ट प्रडक्सन सहितको हिसाब गर्दाखेरि झन्डै झन्डै 90देखि 1 करोड जति चाहिँ नि हाम्रो खर्च भइसकेको छ होइन। अब त्यसमा अब हेरौँ के हुँदै जान्छ, कस्तो हुन्छ,
पब्लिसिटी बाहेक है, त्यो
हजुर, भनेपछि फिल्म
पब्लिसिटी बाहेकको
पोस्टर सबै बाहेक छ।
मेकिङमा मात्रै पब्लिसिटी, पोस्टर अरू कुराहरू बाहेक चाहिँ 1 करोडको लगानी धुम फोरले भेट्यो होइन, पुगिसक्यो 1 करोडको लगानी।
भेटिसकेको छ एकदम एकदम।
हस्, म केही समय हाम्रो एलिसाजीसँग कुरा गर्छु है।
हजुर,
सबैभन्दा छेउमा बस्नुभएको छ एलिसाजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ है।
एउटा क्यामेराले भेटेन क्या।
हजुर, धेरै साथीहरूको क्यामेरा छ।
धन्यवाद।
तपाईँ चाहिँ धुम फोरमा कस्तो भूमिकामा देखिनु भएको छ थोरै दर्शकहरूलाई भनिदिनुहोस् न।
म चाहिँ धुम्फोमा कस्तो भूमिकामा छु भने चाहिँ होइन, म पनि जय सरको अपोजिटमै छु होइन। अनि कस्तो
हजुर, तपाईँ पनि जय सरको भाषा शब्द सापट्टि लिएर भन्नुपर्दा तपाईँ पनि एकजना श्रीमती हुनुहुन्छ होइन फिल्मभित्रको, भन्नुहोस् त।
श्रीमती होइन, श्रीमती होइन, स्वास्नी।
हजुर, स्वास्नी। हजुर
श्रीमती एउटा मात्र हुन्छ।
हजुर, भन्नुहोस् न।
छु। अनि त्यही नै हो, कमेडियन नै हो।
अब तपाईँहरूलाई अन्तिममा चाहिँ म केही प्रश्नहरू सोध्छु एकमुष्ट रूपमा भन्दा पनि हुन्छ होइन, किनकि फिल्म सुटिङमा निकै लामो समय चाहिँ सुटिङ गरिन्छ, धेरै थोर अनुभव धेरै यहीँ बस्ने पत्रकार साथीहरू नि कतिले बटुल्नु भएको होला होइन। अनि यो धेरैजना एकै ठाउँमा बसेर सँगै काम गर्दा चाहिँ कतिपय सानातिना कुराहरूमा मनमुटाव हुन्छन् कि, विशेष गरी लेडिजहरूमा है, यो मनमुटाव चाहिँ जेन्ट्सभन्दा लेडिजहरूमा बढी हुन्छ भन्छन् कि। 6जना त हिरोइन नै हुनुहुँदो रहेछ, अब जाह्नवी सुद्धा गरेर 7जना हुनुभयो टोटल। मनमुटाव झैझगडा त्यस्ता चाहिँ हुन्थे कि हुन्थेनन्?
खै उनीहरू भित्रभित्र भएको थाहा छैन, मेरो अगाडि चाहिँ भएन।
भएको छैन।
भयो एक दुईवटा चाहिँ भएको थियो, त्यो नभन्नु।
हजुर, भन्न मिल्दैन।
तर त्यो जहाँसम्म लाग्छ म पनि अब प्रायः हिँडिरहेको हुन्छु सुटिङमा, त्यो मैले देखेको अनुसार त खासै त्यस्तो झगडा भएको चाहिँ नि मैले चाहिँ नि फिल गरेन र देख्न पाइनँ।
उनीहरू सँगै बस्थ्यो त, उनीहरू सँगै बस्थ्यो।
Actually I answer that being a girl होइन, म थिएँ नि त सेटमा अनि 7जना एक्ट्रेसमध्ये म पनि एकजना छु।
हजुर
त्यस्तो झै झगडा भन्दा पनि होइन, म त उनीहरूभन्दा अलिकति 4-5 वटा मुभी अगाडि नै आइसकेको छु होइन, तर उनीहरू एकदमै धेरै नै रेस्पेक्टफुल छ कि, एकदमै राम्रो बोलीचाली छ, बोल्ने तरिका एकदमै राम्रो छ होइन, र नजानेको कुराहरू सोध्ने खालको छन् कि सबैजना, उनीहरू दुईजना मात्र नभएर अरू पनि होइन, उनीहरूलाई चाहिँ एकदमै सिक्न मन भएको, जान्न मन भएको, मलाई आएर सोध्थ्यो, उनीहरूलाई चाहिँ मसँग कुरा गर्न अलिक सजिलो लाग्थ्यो। अनि यसलाई हामीले कसरी गर्दाखेरि बेटर होला, यो सिनलाई कसरी राम्रो गर्न सकिन्छ, मलाई आएर सोध्नुहुन्थ्यो उहाँहरूले। मैले पनि सिकाइदिन्थेँ आफूले जानेको कुरा, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्थेँ र उनीहरूले पनि एकदमै मेहनत गरेको छ मुभीमा, I have to say एकदमै मेहनत गर्नुभएको छ। र कतै कतै मिस्टेक भयो भने मैले अलिअलि कराइदिन्थेँ, त्यो पनि एकदमै राम्ररी लिनुहुन्थ्यो क्या उहाँहरूले, लाइक किन मलाई करायो टाइपले नभए नि मेरै राम्रोको लागि बोल्नुभयो जसरी लिनुहुन्थ्यो।
हजुर
सो त्यस्तो त्यो एकदमै टसन टाइपको चाहिँ थिएन।
हजुर हजुर हजुर।
मेरो स्वास्नीहरू सबै राम्रो छन्।
जाह्नवीलाई सबैभन्दा मनपर्ने नायक जयकिशन बस्नेतको सबैभन्दा मनपर्ने बानी चाहिँ के?
ड्याडको
हजुर, ड्याड नभन्नुहोस् न, नायक जयकिशन बस्नेत भन्नुहोस्।
जय किसानको
एकदमै एकदमै मनपर्ने बानी भनेको उहाँको एक त अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, मसँगको कुरामा चाहिँ मलाई एकदम राम्ररी बुझ्नुहुन्छ र ओभरअल हेर्दाखेरि चाहिँ एकदमै मनकारी हुनुहुन्छ क्या, एकदमै गिभिङ खालको हुनुहुन्छ क्या, कसैसँग लोभ लालच छैन होइन, ग्रिड छैन, बरु आफूसँग भएको सबै लुटाउन कहिले पनि पछि हट्नुहुन्न, तर कसैको 1 रुपियाँ लिउँ वा 2 रुपियाँ खाउँ जस्तो अहिलेसम्म मैले जन्मेर म यति ठुलो भइसकेँ, मैले अहिलेसम्म देखेको छैन होइन।
ड्याडको। हजुर
पैसाको मामलामा इभन इन the industry होइन, मलाई जसले भेट्दाखेरि पनि एकदम राम्रो साथी हो मेरो, मेरो बेस्ट फ्रेन्ड हो, इभन हरेक मान्छे के एक दुईजनाले भने पनि अब लाइक होला भन्नु होइन, जतिले ड्याडलाई चिन्नु भएको छ पर्सनली सबैजनाले मसँग आएर चाहिँ जयकिशन बस्नेत मेरो बेस्ट फ्रेन्ड हो भन्नुभएको छ क्या। That means कि उहाँको एकदमै राम्रो छ फ्रेन्डसिप, सबैजनासँग राम्रो बोलचाली छ, त्यो चाहिँ एकदमै बेस्ट एस्पेक्ट हो।
हजुर हजुर हजुर। अनि सबैभन्दा मन नपर्ने भन्दा नि अझै यो बानी चाहिँ मेरो ड्याडीले सुधारिदिए हुन्थ्यो है भन्ने खाले कुनै बानी छन् भने त्यो पनि भन्न सक्नुहुन्छ।
ड्याड बाहिर निस्किँदाखेरि चाहिँ खाना खानु हुँदैन क्या, त्यो कुराले चाहिँ अलिकति पिर पनि लाग्छ र खाइदिनु भए हुन्थ्यो जस्तो लाग्छ होइन।
घरमा चाहिँ खाना खानुहुन्छ?
घरमा चाहिँ अब कर गरेर नै खाना खुवाउनु लगाउँछौँ होइन, खाना पनि खानुहुन्छ घरमा हुँदाखेरि, बिहान बेलुका त खानु नै हुन्छ, दिउँसो कचर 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 खाइरहनु भएको हुन्छ होइन, र खानु भएन भने खानु खानु भनेर नि खुवाउँछौँ।
हजुर।
तर बाहिर गएपछि कामहरूमा भुलिएपछि, साथीभाइहरूसँग भुलिएपछि त्यो खानाको टाइम टेबल पनि नहुँदो रहेछ र खानु पनि इच्छा पनि गर्नुहुन्न किन हो बाहिर निस्केपछि धेरै। सो एकदमै अलि वेट पनि लुज गर्दै हुनुहुन्छ। सो that त्यो कुरा त राम्रै हो क्यामेराको लागि होइन।
खाना चाहिँ बुवा
14 किलो घटाइए उसले भने घरमा बस्दा नि म मोटाउँछु है। किनभने
त्यही भएर प्रायः घरमै नबसी बाहिर बाहिर हिँड्नुहुन्छ मोटाउने डरले।
होइन बाहिर होइन, बाहिर बस्दा चाहिँ के हुन्छ,
सुटिङ हुन्छ नि त,
अहिले त सुटिङ छैन नि, अहिले त कोरोनाले होइन, कोरोना पछि।
बाहिर बस्दा के हुन्छ थाहा छ? त्यो उसलाई निशानलाई थाहा छ, अरूहरूलाई भने मैले बाहिर निस्केपछि के हुन्छ भने होइन, अन्न पानी बन्द दारू टन्न भन्ने एउटा उखान छ नि पहिला,
हजुर
त्यही भएको
अन्न पानी बन्द दारू टन्न भनेको टाइपको होइन। त्यो चाहिँ खाना नखाएर अनि ऊ मात्र दिएपछि सिद्दैन।
हो। So that's why is losing the weight.
अनि त्यो कारणले गर्दा जस्तो अहिले जब मैले खाना छोडेँ नि, मेरो पहिलाभन्दा फेस पनि अर्कै भइरहेको होला नि।
हजुर। अझै चमक बढेको जस्तो, अझै 18 वर्षदेखि 17 वर्ष 16 वर्ष पुग्ने लक्षण देखिरहेको छ।
अब त्यो देखिरहेको छ अहिले चाहिँ पसिनाले गर्दा ऊ भइरहेको छ।
चमकाइरहेछ।
हजुर, वन्दनाजीलाई चाहिँ जय सरको मनपर्ने बानी भनिदिनुहोस्।
मनपर्ने बानी चाहिँ हजुर मन अब मनैदेखि भन्ने हो होइन, मनपर्ने बानी चाहिँ कस्तो छ भने अब हामी त उहाँहरूभन्दा त एकदम सिनियर, भर्खर यो इन्डस्ट्रीमा पाइला चालेको मान्छे हो नि त होइन।
मनैदेखि मनपर्ने बानी। हजुर। उहाँ 18 वर्ष, तपाईँ?
अनि म पनि 18 वर्ष सँगै हो।
सँगै हो साथी हो।
हजुर
अनि त्यसपछि अब कामको एक्सपिरियन्स त उहाँसँग कति छ कति छ त्यो त हामीले कुनै एक्सपिरियन्स चाहिँ गरेकै छैन भन्दा नि हुन्छ होइन, 0% पनि। तर हामीले केही गरेको छैन भनेर हामीलाई होच्याउने काम चाहिँ कहिले गर्नुहुन्छ कि इक्वल रेस्पेक्ट दिनुहुन्छ कि। जस्तो अब शोभित सर आउँदाखेरि शोभित सरलाई जुन रेस्पेक्ट, अब उहाँको लेभलको मान्छे हुनुभयो नि त, जुन रेस्पेक्ट आउँछ हामीलाई पनि त्यही रेस्पेक्ट गर्नुहुन्छ है। अब मेरो कुरा गर्ने हो भने चाहिँ मैले स्टार्टिङदेखि सरसँग भेटेदेखि अहिलेसम्म मलाई इक्वल रेस्पेक्ट अनि म सानो हो सरभन्दा भन्ने जस्तो फिल हुँदैन कि। मैले पनि कहिलेकाहीँ सरले त्यो रेस्पेक्ट दिँदाखेरि मैले पनि कुनै ओपिनियनहरू सरलाई राख्छु होइन। मलाई चाहिँ यस्तो लाग्दैन कि सरले अब यो किन ठुली पल्टी भन्ने सोच अब त्यस्तो मान्छेको माइन्डमा आउँछ नि त, त्यो सोच्नु हुँदैन। त्यही भएर एकदम निर्धक्क भएर आफ्नो ओपिनियन राख्न सक्छु भन्ने मान्छे चाहिँ हो। त्यसरी त्यो मान्छे एकदम राम्रो लाग्छ।
हजुर, राम्रो बानी भन्नुभयो। अब फेरि मैले भन्नु नपर्ला।
उसले सर्ट दिने बेलामा वन्दनाले होइन, त्यो धुम्फोमा उसको पहिलो फिल्म हो नि त,
हजुर।
जुन हामीले डाइलग दिएको हुन्छौँ अथवा यो स्टाइलले गर भनेको हुन्छौँ नि, त्यो चिजमा नि म यसरी गरौँ भनेर भन्थ्यो कि उसले, उसले गरेर राम्रै हुन्थ्यो फेरि।
हजुर
अनि त्यो चिज कलाकारमा त हुनुपर्छ। तर कति डाइरेक्टर चाहिँ कस्तो हुन्छ भने ए मलाई यो सिकाउने भन्ने टाइपको हुन्छ होइन।
हजुर।
तर हामी चाहिँ म चाहिँ के सोच्छु भने होइन, सबै मिलेर गर्ने हो कि फिल्म भने टिमवर्क हो होइन।
टिमवर्क। हजुर।
जस्तै मलाई थाहा नभएको कुरो उसलाई थाहा हुनसक्छ, उसलाई थाहा हुनसक्छ, सबलाई थाहा हुनसक्छ नि त। अनि सबको सल्लाह लिएर राम्रो चिज बन्ने त हो नि।
हजुर
अनि उसको र मेरो कमेडी जमाए पनि छ कि सबैको, उसको मात्र होइन सबैजनाको, त्यो कारण त्यही हो।
हजुर।
तपाईँले राम्रो बानी मनपर्ने बानी त भनिहाल्नुभयो, तपाईँको मुखबाट चाहिँ मन नपर्ने बानी चाहिँ के त्यो पनि सुन्न चाहन्छु, किनकि सुटिङमा त तपाईँहरू लामो समय सङ्गत गर्नुभयो होइन, भनिदिनुहोस्।
मन नपर्ने बानी चाहिँ अब त्यही हो, ड्रिङ्क गर्नुहुन्छ कि सुटिङमा। अनि कस्तो हुन्छ भने अब ड्रिङ्क नगर्दाखेरि यस्तो फ्रेस होइन, ड्रिङ्क चाहिँ एकदम
ड्रिङ्क मिनरल वाटर, अब ड्रिङ्क भन्नाले चिसो तातो होइन, कस्तो अलिक बुझ्नु, अल्कोहल, तपाईँले के भन्नु खोज्नुभयो ड्रिङ्क?
फुस्किया फुस्किया।
बियर पिउनुहुन्छ धेरै होइन।
अल्कोहल, हजुर
अनि सुटिङमा कस्तो हुन्छ भने अब अहिले यस्तो छ नि, हामी आफूले आफ्नो मनमा लागेको कुराहरू सेयर गर्न सक्छ। ड्रिङ्क गरेको बेलामा चाहिँ अब हामीलाई पनि डर हुन्छ नि त, सरको अब मुड के भइरहेको हुन्छ। अनि ड्रिङ्क गरेको बेलामा एक्कासी अब केही कुरामा रिसाइदिइरहनु भएको हुन्छ होइन, हामीलाई थाहा नै हुँदैन त्यो कुरामा रिसाइरहनु भएको हुन्छ भनेर। अनि बोल्न अनि आफ्नो अब केही अप्ठ्यारो परेको छ, केही भएको छ भने सरलाई, अब सर नै हो नि त हाम्रो गार्जियन त, त्यो टिममा त अब सर नै हो। अनि सरलाई सेयर गर्न कस्तो गाह्रो हुन्छ। अनि त्यसपछि त्यो बेलामा चाहिँ कस्तो गार्जियन भएर पनि ड्रिङ्क नगरिदिएको भए हुन्थ्यो, हामी सबै त उहाँको नेतृत्वमा गएको हुन्छौँ नि त जहाँ जाँदा पनि होइन। अनि उहाँ हुनुहुन्छ भनेर हामी निर्धक्क भएर गएको हुन्छौँ।
हजुर हजुर हजुर, मुख्य आमा बुबा भनौँ न, अझै गार्जेन विशेष गरी होइन।
एकदम हाम्रो पेरेन्ट्सहरूले पनि उहाँकै भरमा छोडिदिनु भएको हुन्छ। अनि त्यो भएर चाहिँ हामीले केही कुराहरू चाहिँ भन्न मन लाग्दा मन लाग्दा पनि भन्न सकिँदैन, तर अब जान विधि हुनुहुन्छ होइन सेटमा, त्यसपछि अनि जान विधिलाई भन्यो अनि सल्भ हुन्छ, त्यही हो।
हजुर हजुर, तपाईँ हजुर हजुर हजुर, वन्दनाजी र जाह्नवी बस्नेतको भेट चाहिँ तपाईँहरूकै फिल्म सुटिङमा स्पटमै भएको,
अबको फिल्ममा ढुक्क, अब छोडिहाल्यो, अबको फिल्ममा ढुक्क। अब
हजुर हजुर।
हजुर,
कतिको जम्यो तपाईँहरू दुईजनाको दोस्ती चाहिँ? हेर्दा त लगभग मोटामोटी जमेकै देखिन्छ अरूभन्दा तपाईँहरू दुईजना बिच है।
म भन्छु है, यस्तो भयो, मैले चाहिँ अब सुरुमा सोच्दाखेरि चाहिँ अब एकदम सिनियर, त्यही माथि अब केटी केटी मान्छेको ओपिनियनहरू मिल्दैन, म्याच गर्दैन भनेर कति सुनिरहेको हुन्छ नि त।
हजुर
अनि फर्स्ट भेटमा त हाम्रो खासै बोलचाल भएन सुरुमा, अब सुटिङमा चाहिँ ठ्याक्क सुटिङमा गयो अनि डर लागिरहेको थियो क्या, जे भए पनि अब सिनियर हो, अब कस्तो कोअपरेटिभ भएर काम गर्न सकिन्छ कि सकिँदैन भन्ने डर लागिरहेको थियो।
हजुर,
तर ठ्याक्क भेट्ने बित्तिकै सुटिङमा जाने दिनदेखि नै कस्तो क्लोज हुनुभयो। अनि कतिपय कुराहरू मेरो मुभीमा केही कुरा कसैले अब हुन्छ नि मैले इम्प्रुभ गरेको छु भने त्यो जान्वीदिकै कारणले हो, यो बोक, यो लगाऊ, यसरी लगाऊ, त्यो गर भनेर एकदम सजेस्ट गरिरहनु भएको थियो। मसँग त एकदम क्लोज भएको मान्छे हो जान्वीदी।
क्लोज हुनुभयो। हजुर जय सर के भन्दै हुनुहुन्थ्यो है? मैले बिचमा रोकेको थिएँ, बिचमा
छैन,
जान्वीदीले भन्नु।
तपाईँले केही भन्दै हुनुहुन्थ्यो?
ए छैन,
छैन,
जबरजस्ती लागेको छ बोल्दैन।
ए के भन्नु भन, त्यो सोच भन्नु।
हजुर ठिक छ।
Okay, I'll tell the story होइन। लाइक जस्तो वन्दनाले भन्यो, मलाई चाहिँ म उनीहरू मात्र नभएर म सँगसँगैको अरू एक्टर्सहरू जतिजना पनि सोबिजमा हुनुहुन्छ, एउटै मुभीमा काम गर्दाखेरि चाहिँ इगो एटिट्युड कहिले पनि देखाउँदिनँ म, र उहाँहरूले पनि नदेखाइदिए हुन्थ्यो जस्तो फिल हुन्छ।
हजुर,
किनभने मसँग परेको छ पहिला पहिला अलिअलि मुभीमा चाहिँ, यो मुभीमा परेन किनभने सबैजना नयाँ आर्टिस्टहरू हुनुहुन्थ्यो, नयाँ एक्ट्रेसहरू चाहिँ होइन, र उहाँहरूलाई आइडिया थिएन।
यो मुभीमा चाहिँ परेन?
र मैले चाहिँ जति सक्छु आफ्नो साइडबाट चाहिँ सो that कि उनीहरूलाई भोलिको दिन काम गर्दाखेरि अरू मुभीमा पनि गाह्रो नहोस् भनेर चाहिँ आफूले जानेको एक्सपिरियन्स, मैले सिकेको, मैले जानेको सबै कुराहरू चाहिँ सेयर गर्थेँ। सो या जे होस्, ओभरअल धुम 4 चाहिँ एकदमै राम्रो बनेको छ होइन। मैले सिर्फ मेरो मुभी भएर भनेको होइन कि लाइक धुम 4 लाइक सिरियसली नै राम्रो बनेको छ होइन। एकदमै राम्रो कमेडी छ मुभीमा, यति धेरै एक्टर्सहरू हुनुहुन्छ, एक्टरहरू हुनुहुन्छ, सबैले यति मिहिनेत गरेको छौँ हामीले। सो मुभी चाहिँ एकदमै राम्रो बनेको छ र I'm sure कि तपाईँहरू सबैजनालाई मनपर्छ।
जय सर, गीत रिलिज हुँदैछ भन्ने कुरा आएको थियो, गीत भोलि एकताल फेरि भन्नुहोस्, कति बजे कति समय कुन चाहिँ?
गीत असोज 11 गते, मैले असोज 11 गते किन भन्यो भने आज हाल्नेलाई, आज जसले यो इन्टरभ्यू हेर्नुहुन्छ भोलि, अब भोलि हेर्ने, भोलि हाल्नेको लागि आजै, त्यही भएर मैले असोज 11 गते मोबाइल टिभी मार्फत पहिलो गीत रिलिज गर्दैछु।
हजुर हजुर
र त्यसको एक हप्तापछि मेरो जन्मदिन पनि छ, असोज 17 गते, 17 गते सायद गीत रिलिज गर्छु अथवा ट्रेलर रिलिज गर्छु। अब हप्तैपछि धुम्फोको दर्शकहरूको लागि होइन केही न केही आइ नै रहन्छ। र सबैभन्दा पहिलो दर्शकहरूलाई कोसेली स्वरूप धुम्फोको पहिलो गीत भोलि सोमबार असोज 11 गते सोमबार बेलुकी 7 बजे मोबाइल टिभी मार्फत, मेरो आफ्नै च्यानल हो, मोबाइल टिभी मार्फत म रिलिज गर्दैछु।
असोज 11 गते मोबाइल।
र सम्पूर्ण मिडियाहरूलाई आफ्नो त्यसलाई के भन्छ कम्युनिटी उसमा हालिदिन पनि अनुरोध गर्दछु।
हजुर हजुर।
अनि मेरो साथीहरूलाई त म आफै मोबाइलमा नै गरिहाल्छु, म अरूलाई भन्न चाहन्छु।
हजुरहरू सबैजनालाई पनि रिक्वेस्ट गर्न चाहन्छु, first of all thank you so much, हजुर सबैजना आइदिनु भयो होइन, आएर आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। र I really hope कि तपाईँहरूले धुम 4लाई उत्तिकै सपोर्ट गर्नुहुन्छ होला, माया गर्नुहुन्छ होला। हजुरहरू नै हो हाम्रो मिडियम कि दर्शकसँग रिच गर्ने होइन। हजुरहरूको पनि धेरै हात रहन्छ एउटा मुभीलाई सक्सेसफुल बनाउनको लागि चाहिँ। सो I really hope कि तपाईँहरूको साथ र सपोर्ट हामीसँग छ होला।
हस्, अन्तिममा मैले सोध्न छुटाएका केही कुराहरू तपाईँहरूले सेयर गर्न खोज्नुभएका दर्शकहरूलाई केही कुरा कसैको छ भने तपाईँले राख्न सक्नुहुन्छ?
ल यताबाट सु।
रवि सर, केही कुरा छुटेका छन् प्रश्न गर्दा र कुनै कुराहरू दर्शकहरूमाझ राख्न चाहनुहुन्छ भने तपाईँले राख्न सक्नुहुन्छ।
Short and sweet.
म अलिकति के कुरा राख्न चाहन्छु भने यो धुम्फो अब हाम्रो कलाकारहरूदेखि सबैजनाले अब कस्तो छ भन्ने कुरा अब हामी आफूले बनाउने चिज त राम्रो त भन्नै पर्यो, पक्कै पनि जस्तो भए पनि राम्रै हो।
आफ्नो छोरो जस्तो भए पनि आफूलाई त राम्रै लाग्छ भन्छन् होइन?
तर एउटा कुरा जस्तो हामीलाई हामीमा जति कन्फिडेन्ट छौँ यो फिल्मले चाहिँ पक्कै पनि दर्शक श्रोताहरूलाई चाहिँ हलसम्म तान्छ जस्तो लाग्छ होइन। त्यही भएको हुनाले अब हामीले एउटा अर्को चिज राखेका पनि छौँ, 100% मनोरञ्जन ग्यारेन्टी भन्ने कुरा पनि राखेका छौँ।
मनोरञ्जनको 100% ग्यारेन्टी।
त्यही भएर अब यसलाई चाहिँ नि यहाँहरूको तर्फबाट पनि अलिकति यसलाई चाहिँ नि अझ प्रचार प्रसारमा हामीलाई लाग्नको लागि सहयोग गर्नु हुनेछ भन्ने मैले
टूमा थियो होइन, कबाट भन्छ म चाहिँ
हजुर, हस् हजुर, हस् वन्दनाजी।
आशा गरेको छु। धन्यवाद।
मैले पनि त्यही हो, अब हाम्रो मुभी आउँदैछ कार्तिक 18 गतेबाट, अनि सबैजनाले हलमा गएर माया गरिदिनु होला। हाम्रो मुभीलाई धेरै राम्रो बनेको छ। अब आफूले गरेको मुभी भएर मात्र नभनिकन ओभरअल स्क्रिप्ट अनि स्टोरी पनि एकदम राम्रो छ, त्यसैले माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, सन्जोगजी।
मेरो पालो आउँछ नि बसिरहेको ए ल ल म
होइन, तपाईँले त अनुरोध गरिसक्नुभयो दर्शकहरूलाई।
तर एन्डिङ गरौँ ल।
चाहिँ
हजुर,
के अरे कोभिडको कारण वर्ल्ड नै धराशयी अवस्थामा छ र आफ्नो क्षेत्र आफूले 100% गर्ने कोसिस गर्ने हो। यत्तिकै बसेर फिल्म हल बन्द छ, सबै क्षेत्र बन्द छ, केही गर्न हुन्न भन्ने कुरा जस्तो जय दाइले साहस देखाउनु भयो, त्यो साहस सबैमा देखाउन, सबैले देखाउनु जरुरी छ। यो सेक्टर मात्र नभएर अरू सेक्टर पनि हरेक सेक्टरबाट आफ्नो तर्फबाट 100% गर्न जरुरी छ। धुम्फो अब दाइले भनिहाल्नुभयो, स्लोगनसहित आउनुभएको छ 100% मनोरञ्जनको ग्यारेन्टी भनेर। धुम टूमा पनि थियो, फोरमा पनि छ, त्यो कुरा दर्शकहरूले पाउनु पनि हुन्छ।
अब 6मा पनि तपाईँलाई चाहिँ देख्न पाइन्छ होला। तपाईँ चाहिँ जोर जोरमा मात्रै हुँदो रहेछ।
म
2, 4, 6, 8 कति छ चाहिँ बन्छ जय सर धुम?
के थाहा।
चलुन्जेल चलुन्जेल धुम 4 फ्लप भयो भने त 5 कहाँबाट हुन्छ त, त्यो हो नि त।
4 छ त बन्यो होइन, चलुन्जेल बन्छ होइन? हजुर हजुर, एलिसाजी अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हाम्रो मुभी चाहिँ धेरै राम्रो बनेको छ होइन, आफूले काम गरेको भएर चाहिँ भनेको होइन कि होइन, यो साँच्चीकै एकदम राम्रो भएको छ होइन। कार्तिक 18 गते आउँदैछ, सबैजना गएर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँहरू सबैसँग कुरा गरियो धुम फिल्मको बारेमा केही छोटा मिठा भनौँ अझ कुरा त अब तपाईँहरूको कति छ कुरा गरेरै सकिँदैन रात जाला है। तपाईँहरूले कुरा सेयर गरिदिनु भयो, सुटिङका केही रमाइलो पलहरू कुराहरू सेयर गरिदिनु भयो। तपाईँहरू सबैलाई तपाईँहरूको अमूल्य समयको लागि धन्यवाद।
असोज 11 गते सोमबार मोबाइल टिभी मार्फत 7 बजे धुम 4को पहिलो गीत रिलिज हुँदैछ र सम्पूर्ण मिडियाहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
Thank you so much. मलाई।
धन्यवाद भन्छु।
हस्, thank you.